पर्दाखेरि चाहिँ त्यो बादलहरू हुस्सुहरू च्याखाको भाँडा यहाँको मलहरू चाहिँ यहाँ सबै पल्टाउने, आधी आधी चाहिँ सकाएर मल पल्टाउनु पर्ने हुन्छ। कमेन्ट गर्नु होला होइन। सबै किरा लागेको रहेछ, तपाईँ देख्न सक्नुहुन्छ। वा कस्तो मजाले फलेको छ नि होइन। तर अस्ति नै चाहिँ त्यतिमा टिपेको यत्रो भएछ। बाबा साथीहरू, welcome and welcome back to my YouTube channel. तपाईँहरूलाई चाहिँ मेरो युट्युब च्यानलमा स्वागत छ। फेरि पनि नयाँ दिन र नयाँ भ्लगको साथमा म उपस्थित भइसकेको छु। मलाई चाहिँ एकदमै ठिक छ र तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा आजको यो न्यू डे न्यू भ्लग सुरु भइसकेको छ। अनि आज चाहिँ शनिबार, म घरमै बसिरहेको छु, त्यही भएर आज भ्लग भिडियो स्टार्ट गर्न गइरहेको छु। भ्लग बनाउँदैछु। अब स्कुल जाँदाखेरि त भ्याइँदैन, स्कुल ड्रेसमा पनि भिडियोहरू बनाउनु पाउँदैन भन्छ, त्यही भएर भिडियो बनाएको के खाएको सक्यो? भाइलाई दियो दिएन होला। अनि आज चाहिँ शनिबार घरमा बसिरहेको छु। अब त्यो कहाँ फालेको, कहाँ फालेको त्यो, कहाँ फालेको त्यो? अनि अब स्कुल जाँदाखेरि त अब स्कुल ड्रेसमा भिडियोहरू बनाउन पाइँदैन, हाल्न पाइँदैन सोसियल मिडियाहरूमा भन्छ, त्यही भएर स्कुल जाँदाखेरि चाहिँ भिडियो बनाउन पाइरहेको थिएन। अनि आज मेरो काम, अनि आज चाहिँ शनिबार हाम्रो मम्मीहरूले चाहिँ माथि मल पल्टाइराख्नु भएको छ। मेरो काम भनेको चाहिँ बिहानभरि खाना पकाएँ, तरकारीहरू पकाएँ होइन। तरकारी पनि 2-3 थरी पकाउनु पर्ने, खाना पनि दुई दुई थरी पकाएर सकेँ। उहाँहरू सबैजनाले खाएर सघाउनु भयो होइन। अनि मलाई चाहिँ कस्तो भिडियो बनाउनु मन लाग्यो भने बिहान चाहिँ त्यस्तो अब यादै गरिनँ मैले होइन। अनि अघि मैले याद गर्दाखेरि चाहिँ हिमाल यस्तो राम्रो देखिरहेछ होइन, तपाईँहरूले हेर्न सक्नुहुन्छ यस्तो दामी। तर इधर देख्नुहोस्, हेर्नुहोस्, यस्तो दामी छ होइन। तर यसपालि मौसमले धोका दियो साथीहरू। यो हिमाल अस्ति नै देख्नुपर्ने हो नि त, त्यो पानी परिरहेको बेलामा। अनि पानी पर्दाखेरि चाहिँ के भयो भन्दाखेरि पानी परेर अनि ठ्याक्क त्यो उसहरू चाहिँ हटिदिएन क्या। पानी पर्दाखेरि चाहिँ त्यो बादलहरू हुस्सुहरू हटिदिएन, अनि त्यही भएर हेर्न पाएको के अरे हिमाल चाहिँ देख्न पाएको थिएन। अनि तर आज यस्तो दामी देखिरहेछ। यो सिस्टम त्यस्तो हो कि के हो कि म त के बुझ्नै नसक्ने भएको छु। यो जुम पनि नहुने रहेछ, मलाई गर्न नआएको हो कि। त यस्तो दामी देखिरहेछ। तर अस्ति त्यो पानी पर्न साथ अनि यो राम्रो देखा भए त हिउँहरू देख्नु पाएको भए यहाँ तल तलसम्म पनि हिउँहरू देखिन्थ्यो होला। तर आज त्यस्तो छैन, तल तलसम्म छैन, तर हिमाल चाहिँ दामी देखिरहेछ। अर्को भनेको चाहिँ यहाँ सबैजनाले खाना खाएर गइसक्नुभयो। मेरो काम चाहिँ यहाँनिर के छ भने यत्रो भाँडाहरू मोल्नुपर्ने छ। हेर्नु यहाँ भाँडाको चाङ च्याखाको भाँडाहरू अझ माझेर सक्यो। यो चाहिँ खाना खाएको अनि यो दुधको बाल्टिनहरू माझेको थिएन, च्याखाको भाँडा चाहिँ मैले बिहानै माझेको, त्यही भएर यो भाँडा यत्रो माझ्नु छ। त्यस पछाडि मैले यो घर लिप्नको, यो आँगन लिप्नको लागि यस्तो फोहोर भएछ होइन, अनि यो आँगन लिप्नको लागि भनेर यो माटो भिजाएर राखेको छु है त।
तेरो बाउ कहाँ गयो त?
अन्त यहाँनिर थियो मलहरू यति, यहाँको मलहरू चाहिँ यहाँ सबै पल्टाउने, आधी आधी चाहिँ सकाएर छ। म त बिहानदेखि आउनै पाएको थिएन, खानासाना पकाउनु पर्ने, खाना खाएर सकेर यत्रो भाँडाहरू मलेर अनि आँगन लिपेर आएको, आधी आधी सकिसकेछ। अनि आज चाहिँ म यहाँ नजाने, किन भन्दाखेरि मेरो घाँस काट्नै पर्ने छ, अझै घाँस काटेर कुट्काएर भैँसीलाई दिनुपर्ने छ, फेरि खाँद गर्नु पर्ने छ।
अनि यो मल चाहिँ अस्ति नै दसैँ अगाडि नै पल्टाउनु पर्ने, दसैँ अगाडि त यत्रो पानी पर्या परे पर्या परे पर्या परे भयो नि त, अनि त्यही भएर चाहिँ पल्टाउनु पाएको थिएन। अनि आज चाहिँ यहाँ दुईजना दाईहरू खेतालो भनेर अनि यहाँ मम्मी हुनुहुन्छ, मम्मी दिदी मिलेर पल्टाउँदै हुनुहुन्छ। अनि आज मेरो काम चाहिँ अरू बेला मम्मीले गर्ने कामहरू। अनि आज यहाँ हाम्रो मल पल्टाउनुको साथसाथै यता हाम्रो दाईहरूको पनि मल पल्टाइराख्नु भएको छ। हेर्नुहोस्, दुई घरको यहाँ मल पल्टाइरहेछ यी यता दाईहरूको। उहाँहरूको चाहिँ सजिलो हुन्छ कि ओह्रालो ओह्रालो छ यहाँनिर चाहिँ, अनि सजिलो हुन्छ पल्टाउन। हाम्रो त पुरै सम्म छ अनि गाह्रो हुन्छ। मैले चाहिँ अब घाँस काट्नु पर्ने छ, म घाँस काट्न गएको।
ढिलो छ कि?
त्यो चन्नी मलाई चाहिँ भाउजूहरूले चाहिँ भिडियो बनाएको थाहा थिएन, अनि दाइले तर्सिने गरेर मलाई बोलाउनु भयो। अब यहाँ शीतलमा बसेर एकछिन कुरा गरौँ, अनि त्यस पछाडि घाँस काट्नुपर्छ। अनि उता के अरे यतापट्टि हाम्रो पनि मल पल्टाइरहेको, उता दाइहरूको पनि मल पल्टाइराख्नु भएको छ। योभन्दा पोहोर परार चाहिँ अब दसैँ अगाडि नै पल्टाइन्थ्यो, यसपालि दसैँ अगाडि पानी परा परे परा परे भएर अनि अब अहिले पल्टाउनु लागेको थियौँ। अनि दसैँ अगाडि पल्टाउन पाइएन पानी परेर, फेरि दसैँ पछाडि यता बारीको कामहरू भयो, तोरीहरू छर्ने, मकै त दसैँ अगाडि नै भाँचियो, त्यसपछि ढोडहरू काट्ने, बारी पन्साउने, तोरी छर्ने होइन, यस्तो कामहरू भयो। अनि त्यो कामहरू सके पछाडि तिहार लागेको, अनि बल्ल बल्ल कामहरू सकियो। त्यस पछाडि अब त्यो मल पल्टाउनको लागि पनि अब घरमा पनि त्यसो काम गर्ने मान्छेहरू छैन नि त, अब दिदी, मम्मी अनि म, हामी तिनजना मात्रै। अनि त्यही भएर टाइम लाग्छ, तिनजनालाई गाह्रो हुन्छ। अनि लाठेहरू भयो भने त अनि सजिलै सकिन्छ। त्यही भएर खेतालोहरू भनेको खेतालो नै नआएर आज चाहिँ बल्ल बल्ल दुईजना दाईहरू आएर अनि पल्टाउनु लागेको छ। अनि यो चाहिँ मल पल्टाउँदाखेरि चाहिँ कि त हाम्रो अगाडि हुन्थ्यो कि दाईहरूको, हाम्रो अगाडि हुन्थ्यो अनि दाईहरूको चाहिँ पछाडि पल्टाउने गरेको थियो। तर यसपालि चाहिँ दाईहरूको र हाम्रो एकै दिनमा पल्टियो के अरे मल पल्टाउनु लागेको छ। हाम्रो चाहिँ बिहानैदेखि बिहान 7:30 बजीतिरदेखि नै स्टार्ट गरेको हो मल पल्टाउनको लागि। अनि उता हाम्रो पल्लो दाईहरूको चाहिँ, पल्लो घरको दाईहरूको चाहिँ 8 बजीतिर, 8 बजे हो कि 8:30 9 बजीतिर त्यस्तै अलिक ढिलादेखि पल्टाउनु लाग्नु भएको छ। तर उहाँहरूको चाहिँ सजिलो छ कि अब त्यो पहिला मल पल्टाउने के अरे पहिला मल त्यो भगारोहरू फाल्ने ठाउँ चाहिँ ओह्रालो ओह्रालो जस्तो छ, अनि हाम्रो चाहिँ पुरै सम्म छ कि मुनिसम्मै छ। अनि त्यो मल पल्टाउनु लागि अप्ठ्यारो हुन्छ कि अब एउटा कालो मुनि मल पल्टाउनु पर्ने भए त सजिलो हुन्थ्यो। सम्म ठाउँबाट सम्मै ठाउँमा हाल्दा मल फाल्दाखेरि चाहिँ अब सुरु सुरुमा त अब अग्लो ठाउँबाट होचो ठाउँमा फाल्नलाई सजिलै हुन्छ। पछाडि चाहिँ के हुन्छ मुनि मुनि गइसके पछाडि अनि माथि माथि फाल्नुपर्ने हुन्छ कि गाह्रो हुन्छ। अनि दाईहरूको चाहिँ त्यस्तो हुँदैन, सजिलै हुन्छ, ओह्रालो पनि हो। हेरौँ अब कसको पहिला सकिन्छ होइन। अनि म चाहिँ अब यहाँ घाँस काट्न लगाएको, भैँसीलाई यहाँ भुसा काट्नलाई घाँस काटेकै छैन आज। बिहानदेखि यताउता काम गरेर गरेँ, मम्मीहरू उतापट्टि व्यस्त, म यता किचनतिर व्यस्त भएर चाहिँ काम गर्नु घाँस काट्न पाएको थिएन। अब म घाँस काट्छु है त। फाइनली साथीहरू हाम्रो चाहिँ यहाँ मल पल्टाएर सकेको छ। यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन, यहाँनिर थियो यो छेउछेउदेखि यति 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 यतिदेखि यहाँ यत्रो अग्लो कान्ला, यहाँ कान्ला देख्न सक्नुहुन्छ, यहाँदेखि माथिसम्म कान्ला यत्रो अग्लो कान्लामा थियो, पुरै सम्म छ कि। अब यो सम्मबाट यतासम्ममा मल पल्टाउनु पर्ने। अनि सक्यो 2:30 बजीतिर सकेको। अनि हाम्रो पनि सक्यो। अनि उता पल्लो घरको दाईहरूको पनि सकिसकेको छ। अनि हाम्रो यो सक्यो होइन, हाम्रो यत्रो। अनि त्यस पछाडि यतापट्टि हाम्रो दाईहरूको पनि छ, हेर्नुहोस्, हाम्रो दाईहरूको पनि सँगसँगै सक्यो कि। अनि एकैचोटि सुरु गरेको सँगसँगै सक्यो। ल दाईहरूको चाहिँ यस्तो यहाँनिर चाहिँ यो दाईहरूको। अनि दाईहरूको चाहिँ हेर्नु न, यो पुरै ओह्रालो ओह्रालो छ क्या। अनि यहाँनिरदेखि माथि हुन्छ उहाँहरूको चाहिँ, त्यही भएर ओह्रालो ओह्रालो सजिलो हुन्छ। हाम्रो त ठ्याक्कै भुइँमा हुन्छ, अनि त्यही भएर गाह्रो हुन्छ। अनि हाम्रो चाहिँ अगाडि स्टार्ट गरेको, हाम्रो चाहिँ अब 7:30 8 बजीतिरदेखि स्टार्ट गरेको, अनि दाइहरूको चाहिँ हाम्रोभन्दा अलिकति पछाडिदेखि स्टार्ट गरेको हो नि त। अनि सो त्यही भएर दाइहरूको पनि दुईवटा लाठे दुईजना केटी, अनि हाम्रो पनि दुईवटा लाठे दुईवटा केटी। अनि दाइहरूको चाहिँ अब दाइ र अनि दाइको छोरा भयो ल भइहाल्यो। अनि अर्को भनेको अनि हाम्रो पनि त्यो दाइ र मेलामा भनेको दाइहरू भइहाल्यो। यसरी चारजनाले चाहिँ हाम्रो अगाडि स्टार्ट गरेको हाम्रो अगाडि सक्यो, दाइहरूको पछाडि स्टार्ट गरेको दाइहरूको पछाडि सक्यो। अनि अहिले चाहिँ म यहाँ कुँडो पकाउँदैछु साथीहरू। यो भैँसीलाई कुँडो, यो तिनवटा भैँसीलाई कुँडो पकाउनु पर्ने हुन्छ, भैँसी चाहिँ तिनवटा छ, दुध चाहिँ छैन। यो भैँसीहरू पनि ब्याउँछ कि भनेर राखेको, तर खै ब्याउला जस्तो छैन, दुध पनि छैन। यिनीहरूलाई अब खाना दिने मात्रै भइरहेछ, दुध आउनु पनि होइन। सो एकदमै गाह्रो भइरहेछ। यहाँ छ हाम्रो बाख्राहरू पिठो खाइरहेछ, पिठो यहाँ छ एउटा, यहाँ पिठो खाइरहेछ, एउटा चाहिँ भित्रै छ। मैले चाहिँ हिजो अब त्यो के अरे कामहरू सके पछाडि चाहिँ मैले हिजो भिडियो बनाउन पाएन। सो अहिले चाहिँ आज बिहानै भिडियो बनाइदिएको, किनकि अब हिजो चाहिँ के भयो भन्दाखेरि कामहरू सक्यो, कामहरू सके पछाडि मेरो पनि काम, मैले पनि अब घाँस सास काट्ने, भैँसीलाई कुँडो सुँडो दिने, यताउति कामहरू सक्यो। अनि त्यस पछाडि खाजा बनाएँ, दाइहरूलाई खाजा दिएँ। अनि नुहाउन जानुपर्ने थियो, दिनभरि काम गरेर अब शनिबार नुहाउन पाएको थिएन, नुहाउन गएँ। आएर अनि आएपछि त बेलुका भइहाल्यो। आएँ फेरि गाई भैँसीहरू गोठमा लानु परिहाल्यो, यताउता दुध दुहुने यताउता गर्दाखेरि भ्याइएन हिजो बेलुका भिडियो बनाउनको लागि। सो अनि आज चाहिँ बिहानै बनाइदिएको है त। यहाँ हेर्नुहोस् होइन साथीहरू, हाम्रो यो लहरा चाहिँ यति लामो भएको छ। पहिला चाहिँ यहाँसम्म मात्र थियो, यहाँ यति थियो रोप्दाखेरि, अहिले चाहिँ यत्रो भएर यहाँ आइपुगेको छ। यो चाहिँ अब पानी त हाले हो, मर्ने टाइम भएर यस्तो मर्न लागेको छ।
उनी आएको
निदोलो मलाई खाना नि आदर्श। हाम्रो यो फुलहरू चाइलाउँदैन, तिहारमा टिप्न नपाएर यस्तो भइरहेछ। अब टिपेर बिउलाई राख्नुपर्छ। अनि अर्को भनेको यो फल चाहिँ के हो होइन, यो जतिखेर पनि फलिरहेको हुन्छ। इस, what is this, के हो यसको नाम, कसलाई थाहा छ प्लिज कमेन्ट गर्नु होला होइन। सबै किरा लागेको रहेछ, के भयो यो, जेमा पनि किरा लाग्ने। यसको यो फलको नाम थाहा भएन मलाई, कहिले पनि थाहा पाएन। खुर्सानी अझै पनि फलिरहेछ। अनि हाम्रो मेटर पाकिरहेछ यहाँ, यी तपाईँ देख्न सक्नुहुन्छ। वा, यस्तो मजाले पाकिरहेछ आजभोलि मेटर हेर्नु। फल्न पनि यसपालि चाहिँ मजाले फलेको छ, पाकिरहेछ। यता अर्को पनि छ। ए वा, यो चाहिँ हाम्रो डल्ले खुर्सानी यस्तो मजाले फलेको छ नि होइन। तर अस्ति नै चाहिँ फलेन, आजभोलि चाहिँ फलिरहेछ यसमा चाहिँ। खुर्सानीको बोटहरू पनि मरेको छैन होइन, त्यस्तो यत्तिको त भइरहेछ। घाँस छ अलिअलि, अब त मरिहाल्छ शीत परे पछाडि। अनि यहाँ हाम्रो रामतोरी यस्तो भइरहेछ। म चाहिँ रामतोरी चाहिँ टिप्न लगाएको होइन, अनि अब रामतोरी टिपेर मात्रै तपाईँहरूले देखाउँछु है त। यत्रो रहेछ हौ साथीहरू, यहाँ हेर्नु त रामतोरी सुकेको। अनि अघि बोटमा त त्यस्तो धेरै देखाएको थिएन नि त होइन, तर टिपेको यो एउटा तिनवटा चार पाँचवटा बोट छ कि, त्यतिमा टिपेको यत्रो भएछ। अघि बोटमा त त्यस्तो धेरै देखाएको थिएन। अनि मैले चाहिँ यहाँनिर यो इस्कुस क्या हेर्नु न, यो अस्ति न त्यो के अरे उम्रिन लगाएको, के अरे उम्रिन लगाएको रहेछ भनेर मैले यहाँ त्यत्तिकै छोडिदिएको, उम्रेछ हाम्रो इस्कुस। अब यो रोपिदिनुपर्छ अनि अर्को सालदेखि फल्छ। अनि यो त हाम्रो भुइँकटर भइहाल्यो। अब यो म हाम्रो उता घरमा लगेर सुकाउँछु। अनि यो राख्ने काम चाहिँ हाम्रो हजुरआमाले गर्नुहुन्छ। त्यो दाजु खोयो कहाँ जाने कि जाउँ त हामी तक देख रही। आयो सो यो बाजे र गर्नु भन्दा दाली दाली। आयो हाम्रो हजुरआमालाई मिठो लाग्दैन त कि यो हालेको। मैले चाहिँ अब के भने अब हजुरआमाले सुकाएर राख्नुहुन्छ केलाउनुहुन्छ भने त ए फाल्दै पो भन्दो रहेछ बुढी भन्दा। हजुरआमालाई मिठो नलाग्ने अनि त्यही भएर फाल्दै भन्नुहुन्छ। किन फाल्नु होइन? तिमीहरू घाँस नखाएर किन? औ तत खादियो। स्याउला चाहिँ नखाने रहेछ, तिमीलाको स्याउला ल्याइदिएको। अचम्म छ बा।